यत्रो बिहान भइसक्यो, सात सात अडी बिडी बे गरौँ, काम सबै आफैले गर्नुपर्छ। ओइ नेप्टी, राम्रे मेरी राम्रे, हुक्का ल्याउ ल्याउ।
हेलो बाजे, बाजे, गोरु मरो
मरो तेरो बाजेले मार्ने भयो।
मरो। के गर्नु, म त भाग्छु, बेसीतिर भाग्छु म।
अब तिम्रो कहाँ भाग्छस्? देशै उसैको, ल्याएर काटिहाल्छ नि।
मलाई बचाउनुहोस् बाजे, मलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्।
छोरोको माया लाग्यो, म त बेसीतिर भागेँ, म त बस्दिनँ, म गएँ।
होइन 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 होइन, भागेर उपाय छैन, यहीँ बस, म गएर कुरा मिलाउँछु। तर तिमीहरूले गोरु मरो भनेर आफ्नो मुखबाट चाहिँ ज्यान गए पनि ननिकाल्नु है त।
हस् हस् बाजे, हस् हस् हस्, बचाउनुहोस्।
अहिले तिमीहरू गोठा गोठतिर जा, मिलाउँछु मिलाउँछु, जाऊ जाऊ जाऊ। कति राम्री मेरी बुढी, यिनले ल्याएको त म विष पनि खाइदिन्छु नि हो। तर अहिले हतारसम्म गएँ ल। के गर्नु, दरबारमा मेरा दुश्मनहरू छन्, छिटो छिटो जानु पर्यो, भनिहाल्नु पर्यो। मभन्दा अगाडि गयो भने त मार्छन् मलाई। महाराज महाराज,
आज कहाँबाट आइस लक्ष्य?
खासै ठुलो काम त होइन महाराज, तर हाम्रो माले सरकार त सुतेको सुतै गर्नुहुन्छ। घाम हेर्नु त कहाँ पुगिसक्यो, उठ्नै हुन्न, पुच्छर पनि हल्लिँदैन, हेरेको हेरे गर्नु। मलाई पिर लागिसक्यो महाराज, त्यत्रा गाईहरू घुम्थे उसका पछि पछि, अहिले त उठ्दै उठ्नुहुन्न।
तैँले भन्ने खोजेको हाम्रो साँढे मर्यो?
होइन महाराज, थोरै भुँडी ढाडिएको हो कि यसो हावापानी चेन्ज गर्न पहाडतिर लैजाउँ भनेको महाराज, आज्ञा होस्।
तैँले भनेको सही कुरा हो। यसो गर, तँलाई केही सहयोगी चाहियो भने हामीसँग भएको यसो सिपाहीलाई पनि लिएर जा, राम्रो हेरचाह गरेस्।
होइन महाराज, मलाई सिपाही चाहिँदैन, हाम्रो जितमान र गोरे भए भइहाल्छ।
हुन्छ, तर तँ पनि सँगसँगै गएस् नि फेरि।
हस् महाराज, स्वस्ति महाराज, स्वस्ति स्वस्ति स्वस्ति।
पक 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 पक, यता आइज, यता यता आइज।
हजुर महाराज,
मलाई के लाग्यो भने मलाई पनि एकपल्ट त्यो गोरु हेर्नु मन लागेछ, के कस्तो रहेछ यसको अवस्था बुझ्नु मन लागेछ, तर म सँगसँगै जानुपर्छ। के रहेछ हामीले गर्नु सकिन्छ भने हामीले गर्नुपर्छ।
हस् महाराज,
ल त बाहिर ढोका बस्ने घर, म पुगेर।
हस् महाराज, हजुर, हस् हस्।
मरो त यो त, के गर्नु अब?
ओइ केटा हो, के गर्दैछौ?
के भयो?
के गर्दैछौ? महाराज आउनु हुँदैछ,
ला मारो बुढाले अब के गर्ने?
तिमीहरूको त टाउको जाने भयो, हल्ला चाहिँ नगर्नु है।
दुई भाइ थियो, चार भाइ हुने भयो अब।
महाराज आएपछि नमस्कार गर्नु उठेर।
ल ल ल जदु महाराज।
के भइरहेछ यहाँ? ओइ लाले, ए लाले उठ त, ए लाले उठ त, उठ। यसलाई के भइरहेछ? कसैले केही भन्नु सक्छ मलाई?
महाराज अघिसम्म त ठिकै थियो, पुच्छर पनि हल्लाइरहेको थियो।
यसो गर, ए बिचारे केही गरेर घाँस सास यसो फलफुल सब लिएर आऊ त, म एकपल्ट चेक गर्छु के गर्दैछ यसले।
ला त जितमान खा।
खै हलचल छैन त अनि के भयो यसलाई? कि मऱ्यो? तिमीले के हेऱ्यो यसलाई?
मरै छैन होला महाराज, छैन छैन।
खै ल्याउ त, म एकपल्ट यसो खुवाएर हेर्छु। छैन त अनि यो त केही छैन त, हलचल छैन त अनि कसरी गर्ने यसलाई?
मरेछ महाराज। ल
यसो गर, हेरे गोरे हेरेर रोएर केही छैन। तिमीलाई मैले खालि स्याहार गरेको हेरेको, यसलाई सबै स्याहार गरेको मैले विचार गरिरहेको छु। हेर नरु है, यसलाई म केही सोध्दैछु। ल यसको लागि तँलाई 50 रुपियाँ बस्किस।
हस् महाराज, 500 आएछ महाराज, 500 आएछ।
पैसा।
गाईलाई आफ्नै छोरो जस्तो मानेर स्याहार गरेका छन्। यसलाई म केही विचार गर्छु बहिनीहरू, ल तँलाई पनि 500 रुपियाँ राखिराख।
दुइटैले पैसा पाए, मेरो पनि पालो। मलाई कसरी पालिनु मेरो छोराछोरी महाराज, मेरो त पीडै पीडा छ, दुःख छ, केही गरिदिनु पर्यो महाराज मलाई पनि।
ल यस्तो विचारै भएर पनि यति साह्रो दुखी हुनु हुँदैन, अरूको ठाउँमा यस्तो गर्नु हुँदैन।
हस् महाराज।
मैले पनि गरेको सबै कुरा मैले विचार गरिरहेको छु है। अबदेखि यसलाई चाहिँ के गर्नु भन्दाखेरि तिमीहरू दुईजना मिलेर गएर यसलाई राम्रो तरिकाले दाह संस्कार गर, यसलाई चाहिँ आफ्नो तरिकाले दफनाऊ कहीँ राखेर। अनि म यति नै गर्न चाहन्छु तिमीलाई।
हस् महाराज, हस्। त हामीले चाहिँ अहिले नाटक गर्दै गरेको उहाँको क्यारेक्टर जुन रणबहादुर शाहको थियो, उहाँ चाहिँ पृथ्वीनारायण शाहका नाति हुनुहुन्थ्यो र उहाँलाई चाहिँ धेरै नै चारखुट्टे जनावर मनपर्ने, त्यसमा पनि साँढे चाहिँ साह्रै मनपर्ने है, साँढे साह्रै मनपर्ने। अनि त्यस पछाडि अहिले हामीले यो नाटक चाहिँ एउटा पोलिटिकल सटायर हो। हाम्रा पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेर एउटै साझा फुलबारी भनेर छोडेर जानुभएको थियो, तर पछि गएर नेपालमा हामी आफैले गर्दाखेरि अलिअलि बिगार्दै गयौँ। तर फेरि आज पृथ्वी जयन्ती, भोलि पृथ्वी जयन्तीको दिन हामीले फेरि त्यही पनि सम्झना गरेर फेरि पनि हामीले पृथ्वीनारायण शाहले सिकाउनु भएका पाठहरू हामी आफैले रिभाइभ गर्दै जानुपर्छ भन्ने सन्देशका साथ आज हामी यही नाटक यहीँ टुङ्ग्याउँदछौँ। नमस्कार।
अलिकति कविता कस्तो छ भनेर थोरै म तपाईहरुलाई ब्याकग्राउन्ड सुनाउँछु। कविता चाहिँ म सुतिरहेको अवस्थामा मैले सपनामा पृथ्वीनारायण शाहलाई देख्छु अनि पृथ्वीनारायण शाह र मेरो वार्तालाप हुन्छ सपनामा। म प्रश्न सोध्छु, उहाँले उत्तर भन्नुहुन्छ अनि के कस्तो वार्तालाप छ त्यसकै बारेमा कविता छ। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक सपनामा पृथ्वीनारायण। आज आएको छु एउटा सपना सुनाउन, जुन सपनाले मध्यरातमै दिएन निदाउन। देखेँ मैले राष्ट्रपिता सपनामा आएको, त्यही तरबार एउटा औँला सहित श्रीपेच लागेको। मैले प्रश्न तेर्साएँ, उनले उत्तर बोलेथे, सधैँ झैँ फेरि त्यहाँ दिव्य उपदेश खोलेथे। आउनुहोस्, सुनेर जानुहोस्, के थिए प्रश्नहरू? अनुमति माग्छु हजुरसँग, प्रश्न उत्तर सुरु गरौँ। मैले सोधेँ, एक्कासी आउनुको कारण के हो? आफैले सिर्जना गरेको फुलबारी नगोडेको धेरै भयो। सबैको सपनामा अब एक एक गरी आउनु छ। सुतिसके जनता, मरिसक्यो मन, त्यही जगाउनु छ। कस्तो थियो त्यति बेला, कस्तो छ अहिले? केही फरक देख्नुभयो कि यस्तै थियो पहिले? पहिला देश थियो एउटै राजा, सबै प्रजा समान। अहिले हरेक दलमा राजा, सबै खान्छन् समान। राजाहरूले टुक्राए देश, टाल्ने काम कसले गर्ला? सिंहदरबारमा राजाहरूको झगडा, कसको भागमा कति पर्ला? एउटा सानो फुलबारी जोगाउनलाई सात सातवटा माली, शिर झुकाई मक्ख पर्छन् छिमेकीको इसारामा पाइला चाली। हो पिता, हो पिता, लाज पचाएर रगत चुसेर हाँस्छन् खितिती। राजनीति गर्ने भन्छन् तर गर्दै हिँड्छन् लाजनीति। नेपाल आमा सधैँ दुखी, कहिले आउला सुखको मिति? कस्तो लाग्छ हजुरलाई अहिलेको आर्थिक स्थिति? के भनौँ, के भनौँ बाबु, के भनेको के के गरिसके, निर्यातमा लाग्नुपर्ने आयातमा लिप्त परिसके। आफ्नो उत्पादन खपत छैन, अरूकै प्रयोग गर्छन्। आफ्नै किसान मरिसके, बाहिरी दलाललाई सहयोग गर्छन्। हिजो एकैछिनलाई हावा बनी अर्थ मन्त्रालय छिरेको, हिजो एकैछिनलाई हावा बनी अर्थ मन्त्रालय छिरेको, कोही छैन आस लाग्दो जोगी, जो आए नै कान चिरेको। प्रजा मोटा भया दरबार बलियो रहन्थे बरु, राजाहरू मोटा भया प्रजाहरूलाई कसो गरौँ? किन देश सकियो पिता, किन यस्तो भयो होला? देश निर्माण गर्ने हजुरलाई कस्तो पिर पर्यो होला? के भएर यस्तो भयो प्रभु, के गर्नुहुन्न थियो? सायद हामी सुधार्थ्यौँ कि हजुरले भन्दै हुने थियो। उहाँ भन्नुहुन्छ, मेरो दिव्य उपदेश त उही कागतमै हरायो, सोचे झैँ बाहिरी मान्छेले दरबारमा बेथिति गरायो। हुन त आफ्नै सन्तान खोटो, कसलाई दोष दिनु? सानालाई मार्ग देखाउनु, युवालाई बल र जोस दिनु। एक दिनलाई बिदा दिन पृथ्वी जयन्ती बरु नमनाउनु, सकिन्छ भने आफ्नो दिल दिमागको कुरीति हटाउनु। जान्छु ल, ढिला भयो, अरू बिस्तारै बताउनु छ, फेरि अर्को सन्तानको सपनामा धाउनु छ। सबैलाई थोरै थोरै उपदेश सुनाउनु छ, सुतेका छन् जनता अब झकझकाउनु छ। अनि यसरी नै सारा नेपालीलाई झकझकाउनुहुन्छ? भन्नु न, फेरि कहिले सपनामा आउनुहुन्छ? कुनै दिन सपनाको राष्ट्र निर्माण भएपछि आउला, सारा नेपालीले सँगै त्यति बेला पृथ्वी जयन्ती मनाउला। अहिले सबेर हुन लाग्यो, तमी सुत हामी गया, सबैलाई सुनाइदेऊ, यो मेरो साना दुःखले अर्ज्याएको मुलुक होइन, सबैको साझा फुलबारी हो, चेतना भया। धन्यवाद।